घटोस् बढोस् हृदयमा सत्यसिद्धको सम्बल, स्रष्टाका शुभ भावना उदयमा होस् मङ्गलै मङ्गल। मैले स्वागत गर्छु जो पनि पुग्यो हो सधैँ को स्मृति, माफी माग्छु यो म यो खुला किसिमले गर्दा भई प्रस्तुति। सिक्ने काम छ यो सकिन्न कहिल्यै, हे स्रष्टाजन कार्य आरम्भ भयो र चल्छ अब यो आनन्दले सज्जन। हाम्रो प्रेम निमन्त्रणा हृदयले, हाम्रो प्रेम निमन्त्रणा हृदयले मान्यो खुसी पाउँछु, पालो सज्जनमा सदैव निहुरी आभार टक्र्याउँछु, आभार टक्र्याउँछु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार, हार्दिक अभिनन्दन, हार्दिक स्वागत गर्दै म यो चर्मण्वती साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय काव्य गोष्ठी चौथो संस्करणको उद्घाटन सत्रको सभापतित्व ग्रहण गरिदिनका लागि डीलाशैनी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री सन्तोष प्रकाश जोशीज्यूलाई म हार्दिक निवेदन गर्दछु। र सँगसँगै ब्याज वितरण गरिदिनका लागि म साहित्यकार गङ्गा प्रसाद रिजाल र जिज्ञासुज्यूलाई म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू। आदरणीय अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउन निवेदन गर्दछु। अब प्रमुख आतिथ्यता, आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत भाषा साहित्य तथा संस्कृति अनुसन्धान केन्द्रका निर्देशक आदरणीय व्यक्तित्व, साहित्य प्रेमी, संस्कृति प्रेमी व्यक्तित्व प्राडा हरिश्चन्द्र भट्टज्यूलाई म प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँले कार्यव्यस्तताका बावजुद पनि महेन्द्रनगरबाट चर्मण्वती साहित्य सम्मेलन सुसम्पन्न पार्न र यहाँको युवा पुस्तामा उत्साह भर्नका निमित्त कार्यव्यस्तताका बावजुद यहाँ पाल्नुभएकोमा फेरि एकपटक म उहाँहरूमा हार्दिक धन्यवाद टक्र्याउँछु। एकपटक जोरदार तालीले स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणमा उपस्थित भएर फाग सगुना प्रस्तुत गरिदिनका लागि म लीलावती जोशीज्यूलाई अनुरोध गर्दछु। लीलावती जोशीज्यू, लीलावती जोशी।
साहित्य अनुरागी उद्घोषक मित्र, ज्येष्ठ शुक्ल दशमीको यस पुण्य दिनमा आयोजित चर्मण्वती साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय काव्यगोष्ठी 2083 को अध्यक्षता ग्रहण गर्नुभएका डीलाशैनी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि प्राडा हरिचन्द्र भट्ट सर, त्यस्तै गरी हाम्रो यो कार्यक्रममा उपस्थित आजको यस समारोहका विशिष्ट अतिथि धरान महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेज्यू, यस्तै गरी प्राडा भीम खतिवडाज्यू, धरान महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चासीन हाम्रो यस क्षेत्रमै जन्मिनुभएका र विश्व जगतमै एउटा आफ्नो विधामा उत्कृष्टता देखाउँदै एउटा आफ्नो ऐतिहासिक उपलब्धि, आफ्नो क्षेत्रमा एउटा राम्रो विज्ञता, आफ्नो अनुभव साबित गरिसक्नुभएका हाम्रा युवा समाजसेवी, यो क्षेत्रका हाम्रा उदाउँदा युवा पुस्ताका भरोसा आदरणीय भूपेन बहादुर चन्दज्यू, अब पूर्व धरानदेखि ओखलढुङ्गादेखि यो देशका अथवा छिमेकी मुलुकबाट विभिन्न ठाउँबाट थुप्रै साहित्य अनुरागी महानुभावहरू आउनुभएको छ। अन्य शैक्षिक क्षेत्रमा एकदमै कुशल नेतृत्व गरिरहनुभएका महानुभावहरू आउनुभएको छ। समाजसेवाको क्षेत्रमा आफूलाई एउटा निष्ठा र इमानमा अडिग राखेर एउटा राम्रो नाम कमाएका थुप्रै व्यक्तित्वहरू आउनुभएको छ। मैले यहाँहरू सबैको नाम लिँदै गर्दा कार्यक्रम विलम्ब हुन सक्छ, त्यसकारण म एकमुष्ट रूपमा हाम्रा सबै यस क्षेत्रका स्थानीय व्यक्तित्वहरू जो अतिथिको रूपमा यहाँ हुनुहुन्छ र सँगसँगै यो आयोजक मानसकण्ठ गुरुकुल र डीलाशैनी गाउँपालिकाको अतिथिको रूपमा यो कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरू एकमुष्ट रूपमा यहाँहरूलाई म शब्दद्वारा सम्मान व्यक्त गर्न चाहन्छु। यसका सँगसँगै मानव मनका अनुभूति, भावना र विचारहरूलाई आफ्नो भाषाको माध्यमबाट सुन्दर कलात्मक ढङ्गले प्रस्तुत गर्न र तपाईँ हामी सबैलाई एउटा साहित्यमा भुलाउनका निम्ति, झुलाउनका निम्ति यहाँ उपस्थित हुनुभएका साहित्यका चारवटै विधाका काव्य, आख्यान, नाटक, निबन्ध सबै क्षेत्रमा कलम चलाउनुहुने तपाईँ सबै साहित्य अनुरागी सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र डीलाशैनी गाउँपालिकाको तर्फबाट शब्दद्वारा हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यहाँहरूले आफ्नो यात्रालाई कुनै असहज नमानिकन लामो यात्रा तय गरेर पनि थुप्रै व्यक्तित्वहरू हाम्रो यो पुण्यभूमिमा आइदिनु भएको छ। यो पुण्यभूमिमा आगमन हुनुभएका सबै व्यक्तित्वहरूको आगमनले यहाँहरूको कार्यक्रमका माध्यमबाट प्रस्तुत गर्नुहुने साहित्यका विविध विधाका प्रस्तुतिहरूले साँच्चै पनि हाम्रो अज्ञानतामा केही ज्ञानको ज्योति भर्ने मैले महसुस गरेको छु। सँगसँगै साहित्यको क्षेत्रमा हामीले गर्नुपर्ने अथवा साहित्यको क्षेत्रमा आजको समाजले, आजको युगले, आजको सरकारले अथवा आजको पुस्ताले गर्नुपर्ने दायित्वहरू, पुरा गर्नुपर्ने जिम्मेवारीहरू अलिकति पनि यहाँहरूले केही मात्रामा भए पनि त्यो बोध गराउनुहुनेछ। यहाँहरूको त्यो कलाको माध्यमबाट, यहाँहरूको लेखनीको माध्यमबाट यहाँहरूका विचारहरू सुनिसकेपछि कतै न कतै अझै हामीले साहित्यको क्षेत्रमा हाम्रो स्थानीय संस्कृति, हाम्रो स्थानीय चालचलन, हाम्रो स्थानीय वेशभूषा अथवा हाम्रो सिङ्गो राष्ट्रलाई जोड्ने हाम्रो मौलिक संस्कृति जो हो, त्यो संस्कृतिको संरक्षणमा, त्यो संस्कृतिको बचाउमा अथवा त्यो संस्कृतिलाई अझ पुरस्कृत गर्ने, अझ त्यसलाई व्यापक बनाउने कुरामा पक्कै पनि हाम्रो चेतनाको अभिवृद्धि गर्न त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। तेस्रो संस्करणसम्म आइपुग्दा थुप्रै महानुभावहरूले विभिन्न खालका प्रस्तुतिहरू यहाँहरूले देखाउनु भएको छ, विभिन्न विषयमा कार्यपत्र प्रस्तुत पनि गर्नुभएको छ, विभिन्न महत्त्वपूर्ण विचारहरू पनि यहाँहरूले हामीलाई दिएर जानुभएको छ। त्यसलाई एउटा पुँजीको रूपमा हामीले ग्रहण गरेका छौँ र यो चौथो संस्करणमा पनि हाम्रो प्रमुख अतिथि यस क्षेत्रकै के अरे यो विधाकै विद्वानको रूपमा प्राडा सर प्रमुख अतिथि जो हाम्रो हुनुहुन्छ, उहाँ लगायत सबै विभिन्न यो कला साहित्य क्षेत्रका सबै अनुरागीहरू र शैक्षिक क्षेत्रका, शैक्षिक जगतका अथवा समाजसेवी क्षेत्रका सबै महानुभावहरू यहाँहरू सबैको आगमनले थप यो चौथो संस्करण पनि अत्यन्तै सुन्दर हुनेछ, अत्यन्तै हाम्रा निम्ति उपयोगी हुनेछ र यहाँहरूले अझै यो क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू अथवा हाम्रो तर्फबाट अधुरा भएका धेरै विषयहरू अझै उजागर गर्नुहुनेछ र कला साहित्यको क्षेत्रमा अझै बढी काम गर्ने खालको प्रेरणा हामी सबैमा जगाउनुहुनेछ। यो कुराको विश्वास पनि मैले व्यक्त गरेको छु। यहाँहरूले हामीले यो प्रत्येक वर्ष गङ्गा दशहराको अवसर पारेर यो पवित्र दिनमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो कार्यक्रमका माध्यमबाट हामीले जे चिज गर्नुपर्थ्यो अथवा यो कार्यक्रम जे चिजका निम्ति आयोजना गरेका छौँ त्यसको गहिराइमा अझै हामी पुग्न नसकिरहेको मैले अनुभूति गरेको छु। हामीले गाउँपालिकाको तर्फबाट अझै यो दुई दिने कार्यक्रम दुई दिन मात्रै सम्झिने र दुई दिनलाई मात्रै यो कार्यक्रमको गरिमा, यो कार्यक्रमको महत्त्व बुझ्ने होइन। यो कार्यक्रमको माध्यमबाट हामीले गहिराइमा जहाँ पुग्न खोजेका हौँ अथवा यो कार्यक्रमको माध्यमबाट हामीले।
मेरो हृदयका प्रणाम छ। नन्द पर्वतमारभ्य यावत काकद्वीसमो तावत वै मानस खण्ड त्रायते नृपशतम। स्कन्द पुराणको मानस खण्डमा कर्णाली प्रदेशदेखि सुदूरपश्चिम प्रदेश र भारतको कुमाउँसँगै मानसरोवरसम्मको क्षेत्रलाई मानसखण्ड नामाकरण गरिएको छ र यस अर्थमा पनि कर्णाली र सुदूरपश्चिम जोड्दा प्राचीन मानसखण्डको झन्डै 85% भूभाग नेपालमा पर्दछ। यो प्राचीन मानसखण्डको साझा सांस्कृतिक विरासतलाई कर्णाली र सुदूरपश्चिमका बीचमा मात्रै नभएर खालि कर्णाली र कुमाउँको साझा सांस्कृतिक विरासत बनाउने अभिष्टका साथ र यसलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्ने, यसको संरक्षण सम्वर्धन गर्ने र हाम्रो लोक साहित्य र लोक संस्कृतिसँग जोडिएका महत्त्वपूर्ण पाटाहरूलाई जो अझै पनि अनुसन्धानको अभावमा लोपोन्मुख रहेका छन्, त्यस्ता गाथाहरू, त्यस्ता इतिहासहरू, परम्पराहरू, किंवदन्तीहरूको पनि हामीले जगेर्ना गर्ने अभिप्रायका साथ आजभन्दा 4 वर्ष पूर्व यो चर्मण्वती साहित्य सम्मेलनको आयोजना सुरुवात गरेका थियौँ। चर्मण्वती भनेको यो चमेलिया नदी मात्रै होइन, यो चर्मण्वती नदीसँग जोडिएका मानव बस्तीहरूको समग्र परिवेश, इतिहास, संस्कृति, जीवनशैली, रहनसहन, यहाँको आर्थिक अवस्था, यहाँको शैक्षिक अवस्था, जैविक विविधता, सांस्कृतिक, साहित्यिक, ऐतिहासिक, पुरातात्विक र सामाजिक विकासको सूचकाङ्कका महत्त्वपूर्ण दस्तावेजहरू अझै उद्घाटित हुन बाँकी छन्। यस पूर्व हामीले हाम्रो प्रदेशका मुख्यमन्त्री लगायतका विश्वविद्यालयका उपकुलपतिहरू, महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यस पूर्वका कार्यक्रमहरूमा आमन्त्रण गरिसकेका छौँ र यस वर्ष त जे पनि पर्ला भनेर उपकुलपति हुँदैमा अथवा चाहिँ नि रजिस्ट्रार हुँदैमा, उपल्लो दर्जाको चाहिँ नि नेता अथवा चाहिँ नि पदाधिकारी हुँदैमा यो हामीले बोकेको यो अविचलित यात्रा र यो मुद्दालाई सम्बोधन गर्छन्, गरिहाल्छन् भन्ने ध्येय राख्नु यो उपयोगी हो जस्तो मलाई लागेन, हामीलाई लागेन। र यस वर्ष त हामीले पदाधिकारीहरूभन्दा उहाँहरूको मातहतमा रहे पनि जो आफै भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा दशकौँदेखि समर्पित रहनु भएको छ र विश्वविद्यालयले उहाँको ल्याकत, उहाँको क्षमता, उहाँको जिम्मेवारी बोध र उहाँको विगत र वर्तमानको कार्यशैलीलाई मध्यनजर गर्दै भाषा, साहित्य, कला, संस्कृति अनुसन्धान केन्द्रको निर्देशकको जिम्मेवारी दिएको छ। खासमा यस्ता कार्यक्रमहरू हाम्रो मात्रै होइन, दुनियाँका जुनसुकै विश्वविद्यालयहरूको महत्त्वपूर्ण विषयवस्तु हुनुपर्दथ्यो भन्ने हामीलाई लाग्छ। हाम्रा प्रमुख अतिथिज्यूबाट यस विषयमा महत्त्वपूर्ण सम्बोधन हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। चर्मण्वती नदी जलाधारको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। अध्ययन अनुसन्धान गर्न अत्यन्तै सहज छ। यसको कुल लम्बाइ 110 किलोमिटर मात्रै छ। हामी पैदलै नाप्न सक्छौँ। विश्वविद्यालयसँग भाषाविदहरू, पुरातत्वविदहरू, इतिहासविदहरू, संस्कृतिविदहरू र साहित्य वृत्तका धुरन्धर विद्वानहरूको कमी रहँदैन। जैविक विविधता, वातावरण विज्ञान, भूगर्भविदहरू यो विश्वविद्यालयमा 24 घण्टा उपलब्ध हुने मानव जनशक्ति हुन् र आदरणीय अनुसन्धान केन्द्रका निर्देशकज्यू र आजका प्रमुख अतिथिज्यूले विश्वविद्यालयमा आफ्ना तर्फबाट यी विषयवस्तुहरूलाई अत्यन्त महत्त्वका साथ उठाउनुहुनेछ र आगामी दिनहरूमा हामी सामान्य मानिसहरूले यति महत्त्वपूर्ण मुद्दाहरू लिएर यस्ता दुर्गम बस्तीहरूमा यस्ता कार्यक्रमहरू गर्दै हिँड्ने होइन कि विश्वविद्यालयले हामीलाई डोर्याएर आफ्नो मार्गदर्शनमा यस्ता कार्यक्रमहरू गर्न सक्नुहुन्छ। म आदरणीय प्रमुख अतिथिज्यूलाई विनम्रतापूर्वक निवेदन गर्दछु। मलाई लाग्दछ यहाँहरूको पनि प्रमुख अतिथिज्यूसँग यो अपेक्षा रहेको हुनुपर्दछ र खास गरी समाजलाई जोड्ने सशक्त माध्यम नै साहित्य हो, संस्कृति हो। आज पूर्वको झापा र पश्चिमको दार्चुला जोडिएको छ, कति आनन्द आइरहेको छ। यसलाई न कुनै शक्तिले जोड्न सक्छ, न कुनै अन्य यति मजबुत बाटाहरू सम्भव छन्। झापा र दार्चुलासँग मात्रै होइन, हामीले छिमेकी कुमाउलाई पनि जोडेका छौँ। उहाँहरू बाटोमा हुनुहुन्छ, मित्र राष्ट्रबाट हाम्रा साहित्यकार मित्रहरू आउनुहुन्छ। खास गरी यी सांस्कृतिक र साहित्यिक धरोहरहरूको संरक्षण, सम्वर्धन, प्रचार प्रसार र साथसाथै योसँग जोडिएका मानव जीवनका हरेक पाटाहरूको एउटा आगामी पिँढीका लागि पनि, नयाँ पुस्ताका लागि पनि। अब हाम्रो राजेन्द्रजीले हाम्रै पुस्ताको हुनुहुन्छ, हाम्रो राजेन्द्र दमाईजी, अहिले उहाँको पुस्तामा, हाम्रो पुस्तामा उहाँको जत्तिकै वीरगाथाहरू भन्न सक्ने, वीरगाथाहरू भनेका कुनै इतिहासकारले लेखेका किताबहरूभन्दा प्रामाणिक मानिन्छ। उहाँहरूलाई मुखाग्र कण्ठस्थ हुन्छ, तर हाम्रो समाजले उहाँहरूको यो महत्त्वलाई बुझ्न सकिरहेको छैन। आदरणीय प्रमुख अतिथिज्यू र यहाँ उपस्थित विभिन्न विद्वानहरूको यो जानकारीमा हुनुपर्दछ। बैतडी जिल्लामा म जन्मेकै वडामा एकजना सांस्कृतिक विभूतिको जन्म भएको थियो, आजभन्दा झन्डै 100 वर्ष पहिले, 105-7 वर्ष पहिले। हाम्रो ठाउँले चिनेन, हाम्रो राज्यले चिनेन, भारतका राष्ट्रपतिले उहाँलाई अभिनन्दन गर्नुभयो र उहाँले आफ्नो जीवनको अन्तिम समय भारतको उत्तराखण्डमा छिमेकी जिल्ला पिथौरागढमा बिताउनु भयो। अहिले गुगलमा उहाँको भडास सुन्नका लागि हामीले $2 तिर्नुपर्छ। अमिताभ बच्चनका फिल्महरू फ्रीमा हेर्न पाइन्छ, तर हामीले झुसे दमाईको महत्त्व थाहा छैन। झुसे दमाईका बारेमा म ठ्याक्कै नाम बिर्सेँ, डाक्टर तिवारी हुनुहुन्छ, गिरीशचन्द्र तिवारी, डाक्टर गिरीशचन्द्र तिवारी ठुलो पुस्तक लेख्नु भएको छ। मलाई उहाँका बारेमा एउटा आर्टिकल लेख्न 5000 शब्दको आर्टिकल लेख्न 18,000 खर्च गर्नुभयो। उहाँ बितेको 12 वर्ष पछाडि। हामी सबै अधिकांश कलम चलाउने साथीहरू छौँ। साहित्य संस्कृति क्षेत्रमा धेरैजना महानुभावहरू त म नजन्मिँदैदेखि सक्रिय रहँदै आउनुभएको छ।
जोशी तपाईँ जस्ता यस्ता मैले उदाहरण मात्रै दिएको, थुप्रै विद्वानहरू हुनुहुन्छ, हाम्रो संस्कृतिका अध्येताहरू हुनुहुन्छ, जीवन्त नायकहरू हुनुहुन्छ। यो कुराहरूको खोज अनुसन्धान र नदी सभ्यताको बारेमा खोज अनुसन्धानको लागि चर्मण्वती नदी कम लम्बाइको भएको हुँदाखेरि यो विश्वभरिका जलविज्ञानविदहरूका लागि, वातावरणविदहरूका लागि र नदी सभ्यताबारे जान्न इच्छुकहरूका लागि बहुत ठुलो विषयवस्तु हुन सक्दछ भन्ने हाम्रो झम्याइ हो, हाम्रो बुझाइ हो। यस अर्थमा हामीले पहाडी जिल्लाहरूमा प्रज्ञा प्रतिष्ठानभन्दा पहिला हाम्रो आदरणीय अध्यक्षजी सन्तोष प्रकाश जोशीजी लगायत उहाँको गाउँपालिकाको सिङ्गो टिमले हामीले हौसला दियो, अहिलेसम्म दिँदै आएको छ। यो हौसलाले गर्दाखेरि हामी विगत 4 वर्षदेखि आजको संस्करणसम्म निर्बाध रूपमा यो कार्यक्रमलाई अभियानका रूपमा चलाइरहेका छौँ। सम्मेलन मात्रै होइन, अभियान हो। यस पछाडि आदरणीय अध्यक्षज्यू, नदी स्वच्छता अभियान पनि तपाईँबाट सुरुवात हुनुपर्छ। चर्मण्वतीको हालत बडो नाजुक छ। एकछिन पछाडि त्यो विषयमा यहाँ विद्वानहरूका बीचमा छलफल पनि हुनेछ र यहाँले आफ्नो सम्बोधनका क्रममा जवाब पनि दिनुहुनेछ। म अपेक्षा गर्दछु, तपाईँको कर्तव्य पनि हो। यस्ता तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूमा तपाईँले जवाफ दिनुपर्छ। र चमेलिया नदीसँग जोडिएका दार्चुला र बैतडीका 7वटा स्थानीय तहहरूसँग, किनकि यो भाषा संस्कृतिको संरक्षण सम्वर्धनमा सबैभन्दा पहिलो जिम्मेवारी हो तपाईँले देखाउनु भएको छ भने नदी स्वच्छताका सन्दर्भमा पनि यो नदीसँग जोडिएका 7वटै स्थानीय तहहरूसँग तपाईँले समन्वयकारी नेतृत्व निर्वाह गर्न सक्नुपर्दछ। हामी सधैँभरि यो स्रष्टाहरू स्थायी प्रतिपक्षी हुन्छन्, त्यसैले मैले त प्रमुख अतिथिज्यूलाई पनि निवेदन गरिहालेँ, अध्यक्षज्यूलाई पनि निवेदन गरिहालेँ र हाम्रो म नेत्र सरको जति कडा त बोलिनँ, उहाँ अलि ठिक ठिकै बोल्नुहुन्छ। यस्ता भाषा साहित्यका सन्दर्भमा यहाँहरूले वर्षौँदेखि हामीलाई हौसला दिँदै आउनुभएको छ, आशीर्वाद दिँदै आइरहनु भएको छ र यस क्षेत्रको भाषा साहित्य संस्कृतिको उन्नयनका निमित्त आफ्नो समर्पण देखाउँदै दर्शाउँदै आइरहनु भएको छ। म यसका निम्ति यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु, हार्दिक कृतज्ञता प्रकट गर्दछु र यहाँहरूको यो 2 दिवसीय बसाइ अत्यन्त अविस्मरणीय रहोस्, अत्यन्त सुखद रहोस् र यो बसाइका दौरानमा केही कमी कमजोरी हुन गएको खण्डमा म यहाँहरूसँग विनम्रताका क्षमा माग्दछु र सकेसम्म यहाँहरूलाई कुनै पनि प्रकारको असुविधा महसुस नहोस् भन्नेतर्फ हाम्रो टिम र हाम्रो अध्यक्षज्यूको सिङ्गो गाउँपालिकाको टिम अत्यन्तै सजग भएर लागेको छ। म यहाँहरूलाई पुनः हार्दिक आभार गर्दछु, प्रणाम गर्दछु, नमन गर्दछु। धन्यवाद। जय चर्मण्वती, जय नेपाल।
धेरै धेरै धन्यवाद मानसखण्ड गुरुकुलका प्रबन्ध निर्देशक, यस चर्मण्वती साहित्य सम्मेलनका परिकल्पनाकार हेमबाबु लेखकज्यू। एकपटक हेमबाबु लेखकको लागि जोरदार ताली। केही संस्थाहरूले भाषा साहित्य र संस्कृतिको बारेमा कार्य गरिरहेका छन् र केही व्यक्तिले पनि संस्थाको जस्तै भाषा साहित्यमा एकल प्रयास गरिरहेको छ र यस्ता साहित्यिक संस्थाहरू र व्यक्तिहरूलाई जो एउटा व्यक्ति नै संस्था जस्तै कार्य गरिरहेको छ, ती व्यक्ति र संस्थाहरूको हौसला र तिनीहरूको विद्वतालाई पनि विश्वविद्यालयले ग्रहण गर्न सक्नुपर्छ र साँच्चीकै विश्वविद्यालयले विश्वविद्यालय बन्नुपर्छ। अब यो सुदूरपश्चिम विश्वविद्यालय सुदूरपश्चिमको भाषा साहित्य कला संस्कृति पुरातत्व इतिहास खोज अनुसन्धान संरक्षण सम्प्रेषणका क्षेत्रमा कार्य गर्नै पर्दछ। केही व्यक्तिगत प्रयासहरू पनि भएका छन्, यहाँ केही संस्थागत प्रयास भएका छन्। विश्वविद्यालयले सम्पूर्ण संस्थाहरूलाई एउटै आँखाले हेर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखाको दृष्टि नराखोस्। योगदान उनीहरूको सँग भएको मेन पावर कति छ त्यसरी सबैलाई समेटेर विश्वविद्यालयले खोज अनुसन्धानका क्षेत्रमा व्यक्तिहरूलाई पनि खटाउन सक्नुपर्छ र संस्थाहरूलाई पनि खटाउन सक्नुपर्छ। यो मैले हार्दिक अनुरोध गरेँ। साथै जसरी यहाँकै नेतृत्वमा हाम्रो आदरणीय प्रमुख अतिथिज्यूकै नेतृत्वमा सुदूरपश्चिमका बात भनेर हाम्रो यहाँको लोककथाको एउटा कलेक्सन भएको छ, त्यो राम्रो प्रयास छ, केही त्रुटि होलान् त्यो प्रयासमा, त्यो अलग कुरा हो। त्यो हाम्रो यता सुदूरपश्चिमको विभिन्न ठाउँमा बातहरू, लोककथाहरूको सङ्कलन गरिसकेको छ, त्यस्ता केही प्रयासहरू उहाँकै नेतृत्वमा भइसकेको छ भने अब जस्तै हाम्रो यहाँ भारत गाथाहरू भाडा, सदैवबालाको भाडा, अनि सक्राम कार्कीको भाडा, रनी रथको भाडा, यो श्रुति साहित्य श्रुति परम्पराबाट एउटा मान्छेबाट अर्को मान्छेमा सम्प्रेषित हुँदै गयो र त्यसका केही पाटाहरू हराउँदै गए र यसको खोज अनुसन्धानप्रति र यसको संरक्षण सम्वर्धनका लागि सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको भाषा साहित्य संस्कृति अनुसन्धान केन्द्रले पक्कै पनि कार्य गर्नेछ भन्ने विश्वास लिएका छौँ र त्यो अनुरोध पनि गर्दछौँ। यसपछि चर्मण्वती साहित्य सम्मेलनको केही उपलब्धिहरूलाई दस्तावेजीकरण गर्ने प्रयास गरिएको छ, केही उपलब्धिहरू दस्तावेजीकरण गर्न बाँकी छन् र चर्मण्वती भनेर नै यो प्रकाशनको सुरुवात गरिएको छ। यसमा केही त्रुटि कमी कमजोरीहरू होलान्, यसलाई लोकार्पण गरिदिनका लागि म प्रमुख अतिथि लगायत मञ्चासीन व्यक्तित्वहरूमा हार्दिक अनुरोध गर्दछु। लोकार्पण यो सानो प्रयासको लागि, यो दस्तावेजीकरणको प्रयासको लागि एकपटक जोरदार ताली। हाम्रो आदरणीय गुरु वीरबहादुर चन्दज्यूले भन्नुहुन्छ, ताली बजाएपछि आयु बढ्छ। आफ्नो आयु बढाउनका लागि पनि जोरदार ताली, अरूलाई हौसला प्रदान गर्नका लागि पनि जोरदार ताली। हामीले ताली बजाउन कन्जुसाइ गर्नु हुँदैन। धेरै धेरै धन्यवाद प्रमुख अतिथि अध्यक्षज्यू लगायत सब हार्दिक धन्यवाद। र दुईटा प्रतिमा सम्पूर्ण विशिष्ट अतिथि लगायत मञ्चासीन व्यक्तित्वहरूको सिग्नेचर गरेर एउटा संस्थाको लागि राख्न र अरू उपहारको रूपमा उहाँहरूलाई वितरण गरिदिनका लागि म हेमबाबु लेखकज्यूलाई अनुरोध गर्दछु। यसै गरी मानस खण्ड गुरुकुललाई सम्मानीय पूर्व प्रधानमन्त्री, निष्कलङ्क व्यक्तित्व, वरिष्ठ साहित्यकार, मदन पुरस्कार विजेता पूर्व प्रधानमन्त्री मदन पुरस्कार विजेता श्री लोकेन्द्र बहादुर चन्दज्यूले आफ्ना दुई कृति आयोजकलाई सप्रेम पठाउनु भएको छ। उहाँका स्वकीय सचिव आदरणीय केशव चन्दज्यूलाई उक्त कृति हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्दछु र ती कृतिहरू ग्रहण गरिदिनका लागि म हेमबाबु लेखकज्यूलाई अनुरोध गर्दछु। उहाँ आदरणीय व्यक्तित्व सम्माननीय व्यक्तित्व लोकेन्द्र बहादुर चन्दज्यूलाई हेमबाबु लेखकज्यूकै अभियानमा सुदूरपश्चिमको राजधानी धनगढीमा पनि हामीले अभिनन्दन गर्ने, नागरिक अभिनन्दन गर्ने मौका प्राप्त गरेका थियौँ र उहाँको अग्रज साहित्यकार ज्यूको छोटो मिठो रचना वाचन गरिदिनका लागि म केशव चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस चर्मण्वती साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय काव्यगोष्ठीका सभापति महोदय, आजका प्रमुख अतिथि सुदूरपश्चिम विश्वविद्यालयका निर्देशकज्यू, मञ्चमा उपस्थित अभिनेता एवं पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यूका।
कनिष्ठ सुपुत्र भूपेन चन्दज्यू, धरान नगरपालिकाबाट पाल्नुहुने साहित्य स्रष्टाहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने साहित्य स्रष्टाहरू र यस चर्मण्वती साहित्य सम्मेलनका आयोजक मेरा परम मित्र श्री हेमबाबु लेखकज्यूलाई म सबै तपाईहरूलाई नमस्कार गर्दछु, अभिवादन गर्दछु। मैले पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यूको दुईवटा कृतिहरू टक्र्याएँ। त्यो दुईटा कृतिहरू अपराजिता र बदलिदो समय चक्र, यही चौलानी नदीको वर्णन, सरू समेरुको कहानीमा आधारित छन् र पूर्व प्रधानमन्त्रीज्यूले यो आयोजक कमिटीलाई शुभकामना पनि भन्नुभएको छ। र यसैमा मैले उहाँको अर्को कृति यो तिम्रो झलक कविता सङ्ग्रह, जसमा 12वटा महिना र 6वटा ऋतुहरूको वर्णन गरिएको छ र त्यसमध्ये म ज्येष्ठ महिना, म पनि अलिकता कहिलेकाहीँ गुनगुनाउने मान्छे पर्या भएर म यो जेठ महिनाको वर्णन यहाँहरू सामु प्रस्तुत गर्दछु। गल्तीमा क्षमा याचना गर्न चाहन्छु। के लाग्यो जब सूर्यले बल सबै देखाउने नै भयो, चिसो पात थियो हिजो अब भने तातेर बाफै भयो। धुलोको अब छेक्दछु भनी रवि भन्नु आखर गयो, आफै भूत भूत भुटियो तपनले ब्रह्माण्ड तात्ने भयो। योगीको हट हो कि जेठ महिना पञ्चाग्नि ताप्ने गरी, ज्वालाले कहिले टलक्क टलकी धुलो विभुदै घसी। पोलियो वसुधारा आफू निसगै सधैँ मनैमा तपी, डुल्दै हिँड्छ निसर्ग सर्व भइगे बेला डरैले गरी। गङ्गा भई कृष्ण बग्दछे सुखी सबै तालैहरू लौ गए, पृथ्वीमा तुल्य के दुर्मैहरू पनि मूर्छा परे झै भए। यस्तोमा जब सल्की अग्नि वनमा खुबै फिजियो भने, ज्वाला नै घन घोर हो प्रलयको पोलाक्छ मनमा सके। हावा तीव्र चलेर पल्टन सके धेरै बने वायुका, जाई लाग्न भए तयार दुर्मौ गाउँ अझै शैलमा। हाँगा दाडिमका खसे फल सबै बसे धरा काखमा, सेतै भई डरले लकम्पित भए पातैहरू वृक्षका। गौँका बोटली सुवर्ण सरीको आभा झुलेका त हो, उखु कान्ति छरेर खुब हरियो खेतमा ढुलेको त हो। बारी फुलली थरी थरी सके टम्मै फुलेकी त हो, सन्ध्यामा दुलै बनी सगरले तारा जडेको त हो। न्यौली पीर छरेर वन्य थलीमा झुरिरहेकी त हो, ज्ञाता माहुरीले दली मलमहौ पीडा हरेकी त हो। चन्दाले युत रातको मुदु मृदु छँदा मनमा भिजेको त हो, एक्कासी भोलि पीर हो त मन यो टाढै पुगेको त हो। सङ्क्रान्ति नववर्षको घर घरै कौतुक भएको त हो, परदेशी प्रियलाई सम्झी घरिना दुखी भएकी त हो। वृद्धाको मनमा व्यतीत उभिँदा जोग्री बसेकी त हो, सपनी वेष्टित भई यो युवतीको छल्किरहेको त हो। बोकी गन्धनीको ठिटी सुरभिले छोई हिँडेकी त हो, मनमा धुक धुकको अतीव सुरलो बाजा बजेको त हो।
सारा पंक्ति बिसुरा विपिनको लट्ठै परेको त हो, नौलो वर्ष सके सुटुक्क सहजै आइपुगेको त हो। पत्तै छैन डोब पाउहरूका गन्दै नताचेतियो, उषा कि अति चञ्चले पवन यो पञ्चे नयाँ वर्ष हो। जम्मै साथली समूहसँगमा कन्दर्प के उत्रियो, धन्ती अम्बरले अचानक भिरे शोभा मधुर मासको। साँची भइकन बस्न मान मन हो, उद्देश्य के सृष्टिको, खोजी बिरली सदैव हिँड्नु तेरो यहाँ व्यर्थ हो। खोजेको छ जवाफ वृक्ष पशुवा पन्छीहरूले कसो, सधैँ बाध्य भई समर्पित यही सन्देश हो वर्षको। धन्यवाद। अब यो निलिमा भन्ने छ कविता, यो हजुरको सन्ध्यावली हो। सन्ध्यावली यो निलिमा चाहिँ चौलानी नदीकै बारेमा छ। यो उद्घोष गरिदिन चाहिँ म हजुरलाई नै, यो हजुरले नै गरिदिनुहोस्। हजुर आज प्रस्तुत गर्छु।
उहाँका अन्य रचनाहरू साँझको काव्यगोष्ठीमा हामी प्रस्तुत गर्नेछौँ।
सबैजनालाई नमस्कार। असाध्य लोभ लाग्दा काव्यको हिसाबले भोलिका उत्तराधिकारीहरू यहाँभन्दा धेरै बाहिर हुनुहुन्छ। लोभले भुतुक्क भएको छु। उहाँहरूलाई कविता सुनाउन पाए के के नहुन्थ्यो भन्ने भएको छ। मेरो आवाज उहाँहरूले सुनिरहनु भएको छैन। कार्यक्रमका सभापतिज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, डायसमा आसीन हुनुभएका आदरणीय विद्वान व्यक्तित्वहरू, अग्रासनमा रहनुभएका हामी कविता सुनाउने मान्छेहरूका ईश्वरहरू, तपाई सबैलाई म मेरा शब्दहरूमा स्वागत गर्न चाहन्छु। भन्नुपर्ने धेरै कुराहरू हाम्रा नायक नेत्र काफ्लेले भन्नु नै हुनेछ। हाम्रा नायक प्राध्यापक डाक्टर भीम खतिवड़ाले भन्नु नै हुनेछ। म कविता लेख्ने मान्छे, म नाटकमा अभिनय गर्ने मान्छे, त्यस्तै कुरा मात्रै आउँछ। प्रिय मित्र हेमबाबु लेखकले आज हामीलाई यो पवित्र भूमिमा उतार्नु भएको छ। मेरो आशय के भने हेमबाबु लेखक भनेर मैले एक प्रतीकको रूपमा भनेको हुँ। तपाईहरूले हामीलाई यहाँ उतार्नु भएको छ। तपाईहरू हाम्रो हृदयको अन्तस्करणदेखि नै धन्यवादका पात्र हुनुहुन्छ। हामी आएको सपरिवार असाध्य हर्षित छौँ। जीवनमा फेरि यसरी आउन पाइन्थ्यो कि पाइँदैन थियो, पाइन्छ कि पाइँदैन थाहा छैन, तर आज त हामीले चर्मण्वतीको यो पवित्र भूमि टेक्न पाएका छौँ। तपाईँ सबैप्रति आभार व्यक्त गर्छु। एउटा कविता सुनाउँछु। मलाई मेरो प्रिय भाइ तेजिन्द्र गन्धर्वले सारङ्गीबाट सहयोग गर्नुहुन्छ। यो मञ्चमा पुगिसकेपछि कुन कविता सुनाउँ भन्ने मलाई सधैँभरि अप्ठ्यारो पर्ने गर्छ, तर आज मैले यहाँ जुन कविता सुनाए पनि त्यो कविता तपाईहरूको लागि नयाँ हुन्छ। त्यसो भएको हुनाले मेरो पुरानो होस् या नयाँ होस् एउटा कविता सुनाउँछु। भीम सर के गरौँ गरौँ भएको छु। सानो थिएँ, बा खस्नुभयो। समाजले भन्ने गरेको राणी शब्द बोकेकी मेरी आमाले मलाई पाल्नुभयो, हुर्काउनुभयो, बढाउनुभयो, पढाउनुभयो। आमा बित्नु भएको पनि आज 29 वर्ष भइसकेको छ। आमालाई सम्मान गर्दै तपाईसम्म यो कविता सुनाउँछु।
दशैं कहिले आउँछ? कहिले रुखमा घाँस काट्दा काट्दै झरेर मरेका मेरा बालाई सम्झिँदै रुन्छौ। कहिले परदेशमा मरेका मेरा दाजुलाई सम्झेर रुन्छौ। कहिले भिनाजुले हेला गरेपछि सहन नसकेर झुन्डिएकी मेरी दिदीलाई सम्झेर रुन्छौ। प्लिज त्यसरी नबजाइदिनुहोस् है। तिमी सधैँ रोई मात्रै रहन्छौ आमा, तिम्रो ओठमा मुस्कान कहिले छाउँछ? आमा, हाम्रो घरमा दशैं कहिले आउँछ? भयो भयो अब त नरोइदेऊ न आमा, भयो अब त नरोइदेऊ न आमा। दशैंमा भ्याइँदैन भनेर सिस्ने कान्छीहरूले घाँस दाउराको जोहो गरिसके। उता एका बिहानै भाले बाँच्न नपाउँदै ओस्ती बाको ढिकीमा गाउँलेहरूले चिउरा कुटेको भक्रङ भक्रङ आवाज आउँछ। घर चिटिक्क पारेर लिप्न कमेरो माटो लिएर आइसके डाँडा गर्नेहरू। उता रिजालकोमा यत्रो बाकटे खसी ल्याइसके दशैं मनाउन। नेवार कान्छा खुकुरी र चुलेसी बोकेर जाँदै थिए सिराने जेठाको आरामतिर धार लगाउन। दुनियाँ खुसीमा रमाएको बेला तिमी आँसुमै डुबिरहन्छौ। भन न आमा, तिम्रो छातीमा कति गहिरो घाउ छ। आमा, हाम्रो घरमा दशैं कहिले आउँछ? बलेसीबाट पानी झर्दैन, घरभित्रै धर्र गर्छ। पुरपुरोमा हात राखेर सुस्केर छोड्छौ, तिम्रै थाप्लोबाट पसिना तर्र झर्छ। हामीलाई खाना दिँदा आफू एकछिनमा खान्छु है भन्दै उता फर्किएर रित्तो भाँडोमा आँसु झारेको देखेको छु मैले। मुखियाकी स्वास्नीले रानी भनेर दारा किट्दा आकाशतिर फर्किएर ईश्वर पुकारेको सुन्या छु मैले। आँसुको दहमा डुब्दा डुब्दा तिम्रो शरीर नै नुनिलो भइसक्यो। मतिर फर्किएर एकपल्ट भनिदेऊ न आमा, हाम्रो घर अघिल्तिरको बकैनाको रुखमा बसेर कोइलीले कहिले गीत गाउँछ? आमा, हाम्रो घरमा दशैं कहिले आउँछ? पोहोर पनि यस्तै गर्यौ, थाहा नपाए जस्तो गर्या थिएँ र हरियाको कोठेबारीमा बसेर एक्लै रुँदा रुँदा त्यहीँ निदाए थिएँ। तिम्रो आँसुको पुस्तक बोकेर झर्या थिएँ तल चुलीबनसम्म। अहिले मेरा साथीहरू लिङ्गे पिङमा चचहुई चचहुई गरिरहँदा म भने तिम्रो पीरले हल्लिएको छु। यो दशैंमा अर्थात् जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। यो दशैंमा अर्थात् जे भए पनि तिमी त्यो फाटेको चोलो फेर न आमा। तिम्रो बुबु मैले देख्दा केही हुन्न, तर दुनियाँले रमिता ठान्छन् अनि तिमीलाई पागल बाइफाले भनेर बाँच्नै दिँदैनन् आमा। तिम्रो बच्चामा बरु नाङ्गै खेलौला तिम्रो काखमा एकपल्ट त हाँसिदेऊ। भन न आमा, अरू घरमा जस्तै हाम्रो आँगनमा मालसिरीको धुन कसले गुन्जाउँछ? आमा, हाम्रो घरमा दशैं कहिले आउँछ? Thank you.
धेरै धेरै धन्यवाद।
झोडाले यहाँ हाम्रो देवभूमि भएको नाताले दार्चुला जिल्लाको इष्टदेवको रूपमा मानिने मल्लिकार्जुन स्वामीको झोडा जुन एक रात लगाएर पनि सकिँदैन। मैले आज मौका मिलेको थियो र यहाँ बैतडीदेखि लिएर हाम्रो सुदूरपश्चिम प्रदेशको 6वटा जिल्लालाई इङ्गित गरेको यो झोडा छ, जुन देवनीति, राजनीति र सबै कुरामा जोडिएको यो भेग अब मननीतिबाट पनि जोडिनुपर्छ भन्ने आधारमा मैले झोडामा पनि बैतडी जिल्लाको प्रस्तुति भएको हुनाले मैले आज यो झोडा व्यक्त गर्न पाउन भनेर भनेको थिएँ, त्यही आधारमा प्रस्तुत गर्दैछु। धेरै ठुलो छ, म सुरुवातदेखि भन्न चाहेन। सुरुवातमा दुईटा लाइनमा भन्न चाहन्छु कि सुरुवातमा चाहिँ सबै देवी देवताहरूलाई चाहिँ निम्तो दिइन्छ र देवता आउनको लागि वा धामी झाँक्रीमा देवता आओस् भन्नलाई झोडाको प्रस्तुति गरिन्छ। यहाँ म ब्यास गाउँपालिका एसपी र दुहु गाउँपालिका एसपी दुइटैको मुटुको रूपमा रहिने ब्रह्मदेव मल्लिकार्जुन स्वामी धुरामाणौको झोडालाई यहाँ केही लाइनमा प्रस्तुत गर्न चाहन्छु। सबै देवताहरूलाई जसरी रूपचन्द, हरिचन्द, शिरचन्द, गरिधौलो, लटरौलो, गजिरौलो, कैलपाल, लाडपाल सबैलाई निमन्त्रणा दिएर यसरी प्रस्तुत गरिएको छ। दुर्गा पटौलो भाइ ताई देवा पूजा सुरुवातमा यसरी गरिन्छ। दुर्गा पटौलो भाइ ताई देवा पूजा, दुर्गा पटौलो भाइ ताई देवा पूजा, ए छिप्ला के दारू ताई देवा पूज, मठ मरौलो ताई देवा पूज, बैतडी राणा सैनी ताई देवा पूज, बुढचौरी ढिला सैनी ताई देवा पूज, बैतडी राणा सैनी ताई देवा पूज, पुलचौडी ढिला सैनी ताई देवा पूज। यो बैतडी जिल्लामा रहेका देवीहरू जुन सातवटा देवी दुर्गाका सातवटा बहिनीहरूलाई प्रस्तुत गरिएको र मार्मा क्षेत्रमा रहेको मार्मा सैनी भगवतीलाई पनि रहेको छ। दार्चुलामा रहेको दुर्गा जुन ब्यास गाउँपालिका अन्तर्गत पर्दछ र एउटै भाइ मठोलाई यहाँ लिएर जुन मठो भनेर स्थानीय भाषामा भनिने मल्लिकार्जुन स्वामीलाई लिइन्छ। सातै बैना दुर्गा देवी एकै मठो भाइ, सातै बैना दुर्गा देवी एकै मठो भाइ, एकै मठो भाइ भाइ एकै मठो भाइ। यसरी सातवटा बहिनी र एउटा मल्लिकार्जुन स्वामीलाई भाइको रूपमा रहेर यहाँ पूजाआजा गरिन्छ। र त्यसै गरी अर्को हरिद्वारमा उपस्थित देवी देवताहरू र कोशी प्रदेश हुँदै यहाँ रामेश्वरमदेखि आएका देवी देवताहरूलाई पनि निम्तो दिएर यहाँ देवता जागृत गर्ने क्रममा यो मल्लिकार्जुन स्वामीको झोडालाई लिइन्छ, जुन आज लोप हुने क्रममा छ। यहाँ स्थानीय भाषीहरू अहिले पनि जुन झोडा जागरीहरू गाउँछन् उनीहरूको देहान्तपछि अबको युवा शक्तिले यो कुरा बुझ्दैन। अहिले पनि कुनै ठाउँमा यदि मेला जात्रा जाने हो, रात्रिको देवता पूजन हुने हो, त्यो क्रममा अहिले पनि अब डिजे लगेर जाने अवस्था आइसकेको छ। यसमा जागृत हुने कहिले? हामी संस्कृति मर्यो सम्झनुहोस्, हामी मरे। त्यसैले यसको लोप हुन नदिउँ, सबै युवावर्गहरू जागृत हौँ भन्ने आधारमा मैले यो प्रस्तुति राख्न चाहेको हो। धन्यवाद।
धेरै धेरै धन्यवाद आँसु धामीज्यू।
साँच्चीकै भन्नुपर्दा हाम्रा लोक साहित्य हराउँदै गएका छन्। चिउणाकी बलाइ देउलो, गालिकाकी देउलो भन्ने यस्ता भग्नेौलाहरू लोपोन्मुख अवस्थामा छन्। लोप यिनीहरूलाई पनि जागृत गर्नका लागि हाम्रो नयाँ पुस्ता साँच्चीकै उहाँले भनेर जानुभयो, हाम्रो पहिचान भनेको नै संस्कृति हो।
यहाँ मञ्चमा आसीन वरिष्ठ व्यक्तित्व ज्यूहरूमा मेरो विनम्र नमस्कार। चर्णावती साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय गोष्ठी कार्यगोष्ठीको शुभकामनाको यो पोलिटिक्स त गरेँ हजुर, तर अझै पनि यो एड्रेस गर्न अलिक गाह्रो हुन्छ मलाई। अझै पोख्त राजनीतिज्ञ भइसकेको छैन। बेसिकली राजनीतिज्ञ म जिम्मेवारीको कारणले भएको हुँ, कलाकार म जन्मजात हुँ। सो त्यो नै बढी हाबी हुन्छ। दुई चारवटा कुराहरू थिए। यति वरिष्ठ व्यक्तित्वहरूको बिचमा एउटा सानो ठाउँ म जस्तो तुच्छ व्यक्तिले पाएँ, त्यसको लागि धेरै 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 thank you very much. यो हाम्रो चर्णावती साहित्य संस्थालाई। कहिलेकाहीँ कलाकार भएको कारणले बाथरुम सिङ्गर भने जस्तै बाथरुम कविमा पनि कहिलेकाहीँ यसो जोस आउँछ, किनभने कति धेरै कहानी स्टोरीहरू सुनिन्छ। एज एन एक्टर, कवि, साहित्यकारहरूको जुन रचना हुन्छ, उहाँहरूले यति गहिराइमा भनाइ छ नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनेर, उहाँले यति गहिराइमा त्यो कुरा लेख्नुहुन्छ कि हामी कलाकारहरूलाई कहिलेकाहीँ अलिकति गाह्रो पनि पर्छ, किनभने हाम्रो काम भनेको त्यो साहित्यकार, गीतकार, कवि, लेखक जुन उहाँले जति गहिराइमा भावुक भएर लेख्नु भएको हुन्छ, त्यसलाई सही तरिकाले त्यत्तिकै गहिराइमा गएर प्रेजेन्ट प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो हाम्रो जिम्मेवारी हो। त्यो भयङ्कर गाह्रो हुन्छ। अघि भने जस्तै पैसा दिएर तुरुन्तै कवि भइहाल्ने, पैसा दिएर तुरुन्तै नायक भइहाल्ने त्यो परिचलन छ अझै पनि। तर राइटरसँग बसेर, गीतकारसँग बसेर, कविसँग बसेर जुन त्यो गानाको अथवा त्यो कहानीको मर्म बुझ्छ र प्रेजेन्ट गर्छ, त्यो नै वास्तवमा सही कलाकार हुन्छ जस्तो लाग्छ मलाई। अब एउटा सानो हुन त यो हामी कहिलेकाहीँ त्यो डाइरेक्टर, गीतकार, कथाकारसँग हामी स्टोरी सुन्न बस्दाखेरि अघि पनि यहाँ सरले जुन कविता वाचन गर्नुभयो, यो हाम्रो घरमा दसैँ कहिले आउँछ भनेर, त्यो उहाँले भन्दाखेरि म आँखा चिम्लेर एज अ एक्टर हाम्रो त्यो लेखकको त्यो लेखकलाई जतिसम्म सकिन्छ जस्टिफाई गरेर त्यसलाई प्रेजेन्ट गर्ने काम हो हाम्रो। त्यो उहाँले त्यो भन्दाखेरि म डाक एउटा थिएटरमा एउटा बच्चा, त्यो माथि स्पटलाइट छ, अडियन्स छन्, अँध्यारो छ त्यो स्टेज, अनि उसले यसलाई हाम्रो चलचित्रको भाषामा मोनोलग भन्छ त्यो, अनि उसले पर्फर्म गरिरहेछ, पछाडिबाट यो एकजनाले डायलग बोलिरहेछ, म त्यहाँ पुगिसकेको थिएँ। सो एउटा सिनेमाको एउटा गाह्रो कुरा के भन्दाखेरि कवि भए, राइटर भए, गीतकार भए, उहाँहरूले यति गहिराई, उहाँहरूको कलममा कुनै पाबन्दी हुँदैन। अहिले तुरुन्तै सिमलाको हिउँको ठन्डी, मुस्ताङकै हिउँको बारेमा लेख्नुहुन्छ, अर्को हरफमा चाहिँ तुरुन्तै तराईको गर्मीमा पुगेर त्यो रचना चाहिँ त्यसरी तानिदिनुहुन्छ। अब हामी सिनेकर्मीहरूलाई गाह्रो के हुन्छ भने त्यसलाई प्रेजेन्ट गर्न गाह्रो पर्छ।
किनभने जुन भाव, जुन जसरी लेखेको हुन्छ, it's very tough. हामीलाई गाह्रो के भयो भने त्यो राइटरको लेखाइलाई सही त्यो डेप्थमा प्रेजेन्ट गर्ने, प्लस अलिकति आर्थिक तरिकाले पनि सर्भाइभ हुने। सो फिल्म इन्डस्ट्री, चलचित्र भनेको धेरै गाह्रो कुरा हो। यो कला र फाइनेन्स, अर्थ, कला साहित्य र अर्थतन्त्रको मिश्रण हो यो। सो गाह्रो छ यो। त्यही दुई लाइन सुनाउँछु हजुर, यो भुल भए माफ। यो एउटा टोइलेटमा कविको दुई शब्द एउटा थियो। कैयौँ एउटा केटा चाहिँ आफ्नो भविष्य बनाउनलाई कान्तिपुर काठमाडौँ गएको हुन्छ के गर्छु भनेर, तर 10 वर्ष बितिसकेपछि एक दिन झसक्क भएर झस्केर चाहिँ त्यसले यसो सोच्न थाल्छ, भन्छ कि कैयौँ रात बिते महानगरमा, कैयौँ रात बिते महानगरमा डुली चहारी पनि, कैयौँ रात बिते महानगरमा डोली चहारी पनि, उषाकाल ओहो भन्ने छ डरले सतायो भने, मेरो लक्ष्य कतै रहस्य रथले तानेर पो लैगयो कि भन्ने प्रश्न गरी टोलाई बस्दा बिहानी नै भइदियो। धन्यवाद हजुर। Thank you, thank you very much.
धन्यवाद सर। ढिलो नगरिकन म आफ्नो प्रस्तुतितर्फ लाग्नेछु। त्यसभन्दा पहिले कार्यक्रम सञ्चालन हुनु पूर्व चाहिँ बाहिरपट्टि हाम्रो राईजुमा झुमा क्यामस क्या के छ हो राईजुमा गीतमा देउडा लगाउनु भएको थियो। म पनि राईजुमा प्रेमी भएकाले एउटा टुक्का चाहिँ राईजुमामा हान्न चाहन्छु। ए वंशला धुपीका दाउरा बोल्या नमस्कार, वंशला धुपीका दाउरा बोल्या नमस्कार। सर्वप्रथम सबैलाई मेरो नमस्कार, म त राईजुमा झुमा क्यामस क्याकी छ हो राईजुमा, राईजुमा झुमा क्यामस क्याकी छ हो राईजुमा। धन्यवाद। आजको यो काव्य गोष्ठीमा मलाई यो कार्यक्रममा आफ्नो प्रस्तुति राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र ढिलो नगरिकन म मेरो प्रस्तुतितर्फ जानेछु। हमारा गाउँ घरको भाषा जान्दै होला त दार्चुलातिरको भाषा, हाम्रो गाउँले भाषामा म मेरो प्रस्तुति राख्न चाहनु। गाउँघर अच्याल कोही नै बस्दा सब सहर बजार केन्द्रित हुन बस्या, गाउँघर रित्तिन बस्या, तै विषयमा मेरो प्रस्तुति छ। गाउँघर रित्तिन बस्या गाउँघर मान्छु नै, गाउँघर रित्तिन बस्या गाउँघर मान्छु नै, गाउँघर बुढापाका युवा त मान्छु नै, गाउँघर रित्तिन बस्या गाउँघर मान्छु नै, गाउँघर मान्छु मर्या मलामी झान्या मान्छु नै, गाउँघर मान्छु मर्या मलामी झान्या मान्छु नै, गाउँघर रित्तिनु बस्या गाउँघर मान्छु नै, गाउँघर त्यार ब्यारकी रौनक हुने नै, गाउँघर त्यार ब्यारकी रौनक हुने नै, गाउँघर रित्तिनु बस्या गाउँघर मान्छु नै, गाउँघर देव संस्कृति संस्कृति मान्ड्या मान्छु नै, गाउँघर देव संस्कृति संस्कृति मान्ड्या मान्छु नै, गाउँघर झोडा सगुन सुणन्या मान्छु नै, गाउँघर झोडा सगुन सुणन्या मान्छु नै, गाउँघर डिजेमा नाच्त्या तो नै भन्ड्या मान्छु नै, गाउँघर डिजेमा नाच्त्या तो नै भन्ड्या मान्छु नै, गाउँघर रित्तिन बस्या गाउँघर मान्छु नै, गाउँघर बुढापाका युवा त मान्छु नै, गाउँघर पिसिसी बाटो हिँड्ने मान्छु नै, गाउँघर पिसिसी बाटो हिँड्ने मान्छु नै, गाउँघर सरकारी स्कुल पढ्ने गेदा नै, गाउँघर रित्तिनु बस्या गाउँघर मान्छु नै, गाउँघर धारा छन् हजुर धारामा पानी नै, गाउँघर धारा छन् हजुर धारामा पानी नै, पारीपट्टि रात नहुन्या वारी उज्यालो नै, गाउँघर रित्तिन बस्या गाउँघर मान्छु नै। एक लाइन चाहिँ अस्पतालका नाममा। गाउँघर पुराना खण्डर खण्डर दवाई नै, गाउँघर पुराना खण्डर खण्डर दवाई नै, ज्वरो आया धामी झाँक्री तो नै भन्ने मान्छु नै। गाउँघर पुराना खण्डर खण्डर दवाई नै, एम्बुलेन्स भाडा महँगो सुविधा सम्पन्न अस्पताल नै, एम्बुलेन्स भाडा महँगो सुविधा सम्पन्न अस्पताल नै, गरिब त उसै मर्दु गरिबी बुझ्दै मान्छु नै, गाउँघर रित्तिनु पस्या गाउँघर मान्छु नै, गाउँघर बुढापाका युवा त मान्छु नै। एउटा छोटो अस्ति मैले दार्चुलाको कार्यक्रममा पनि एउटा आफ्नो कविता प्रस्तुत गरेको थिएँ, इजा शीर्षकको कविता, फेरि दुई लाइन त्यो कविता पनि प्रस्तुत गर्न चाहे। मुई जन्मीपट्टि धरती पड्या इजा प्रसव पीडामाइ थ्या, मुई जन्मीपट्टि धरती पड्या इजा प्रसव पीडामाइ थ्या, मुई जहाँ जहाँ गएपट्टि रुन पस्या इजाका आँखाउनी आँसुका धारा थ्या, मुई जन्मीपट्टि धरती पड्या इजा प्रसव पीडामाइ थ्या। हमारा गाउँघर चेलो जन्मी गया, चेल जन्मी गयापट्टि छाडा क्या लागन अलग्गै हुन्थ्यो। चेली जन्म्यो भनी गाउँघर हल्ला छाई गया, चेली जन्म्यो भनी गाउँघर हल्ला छाई गया, न कहिले इजे हेऱ्यो न मुई थाम्दो आया, इजाको मोह माया पीडा सबै मुइले धेक्या, सजल इजाले मुई थामपट्टि काखी मुणी हाल्या, चेली जन्म्यो भनी गाउँघर हल्ला छाई गया, न कहिले इजे हेऱ्यो न मुई थाम्दो आया। पाउनुसम्म दुःख पीडु मेरी जुले पायो, पाउनुसम्म दुःख पीडु मेरी जुले पायो, न कसैले हेऱ्यो हजुर न बौसी आयो। अच्याल त धेक्या केटो जन्मिग्या माछा मासु अन्डा साग तरकारी भन्दा तै बेला फरकै थियो। काल्जौलाको मुखले इजेल तेस्रा दिन धेक्यो, काल्जौलाको मुखले इजेल तेस्रा दिन धेक्यो, कोखीको दुध नहुन्ज्या हजुर भौती दुःख सयो, कोखीको दुध नहुन्ज्या हजुर भौती दुःख सयो। एक फेरा बाबाले रिस गाड्यो, चेलो नाइ जन्म्यो चेल जन्मी भनेर बाबाले रिस गाड्यो, चेलो नाइ जन्म्यो चेली जन्मी भनी बाबा रिसाइ गया, चेलो नाइ जन्म्यो चेली जन्मी भनी बाबा रिसाइ गया। एक फेरा आग बबुला काला निला भया, पाछा बुझ्यो चेल भनेक त घरक लक्ष्मी भएছি, पाछा बुझ्यो चेल भनेक त घरक लक्ष्मी भएছি, मुई रुनादेखि सम्झी गया लागि गयो माया, चेलो नाइ जन्म्यो चेली जन्मी भनी बाबा रिसाइ गया, एक फेरा आग बबुला काला निला भया। सबै ठुलु ठुली गुरु हजुर इजा भएছি जान्या, सबै ठुली गुरु हजुर इजा भएছি जान्या, जन्मिन्ज्याइ धेरै कुरा सिकाइदियो इजा। ये जुनीमा इजाको ऋण कस्या तिर्दो धेक्या, ये जुनीमा इजाको ऋण कस्या तिर्दो धेक्या, सबै नारी वर्ग इजा नमन गरिदिया, सबै ठुली गुरु हजुर इजा भएছি जान्या। मेरो कविताको अन्तिम पंक्ति, पुतार मान्छु भनेकी त भगवान हुन्छ हजुर, पुतार मान्छु भनेकी त भगवान हुन्छ हजुर, आफू भोक्कै परिवारलाई भौती खाना खुवाउनुहुन्छ हजुर। पुतार मान्छु भनेकी त भगवान हुन्छ हजुर, आफू भोक्कै परिवारलाई खाना भौती खुवाउनुहुन्छ हजुर। ताते ताते गर्दै संसार सबौँ धेकाउनुहुन्छ, दुई हात जोडी नारी वर्ग इजा ढोक दिया हजुर, पुतार मान्छु भनेकी त भगवान हुन्छ हजुर। यति भन्दै आजको यो चर्मण्वती साहित्य सम्मेलनमा मेरो कविता राख्ने प्रस्तुत गर्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै एउटा फेरि अन्तिममा राई झुमामा टुक्का हान्दै बिदा हुन्छु है। हे काठमाडौँ पशुपतिनाथ सुनको गजुर, काठमाडौँ पशुपतिनाथ सुनको गजुर, यत्तिकैमा बिदा भया नमस्ते हजुर, म त राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा। धन्यवाद।
धन्यवाद अनिल चन्द्र जोशीज्यू। अनिल चन्द्र जोशीज्यू अहिले दार्चुला जानु, खलङ्गा जानुपर्ने भएको हुनाले यो प्रमाणपत्र ग्रहण गरिदिनका लागि मैले अनुरोध गरेँ।